बलिदान बलिदान बलिदान, ए बाबा बलिदानको अपडेट सकिएकै छैन। अब झन धमाका अर्को फेरि आगो उल्का तहल्का अपडेट आइसकेको छ। बलिदान चलचित्रको अहिलेसम्म त हामीले एउटा खोडा देखेका थियौँ, एउटा खोडा, तर अब दुईटा दुईटा खोडा देखिने भएको छ चलचित्र बलिदानमा। कसरी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नयाँ अपडेट के छ, नयाँ भिडियो क्लिप के छ, यसको दुधको दुध पानीको पानी रिभ्यू तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, मार्केटमा हल्ला चलिरहेछ नि, बलिदानभित्र त एउटा खोडा होइन दुईटा खोडा छ, हैट आगो बाल्छ भनेर हल्ला चलिरहेको छ, प्रश्न पारिदिनुहोस्।
ए बाबा, बलिदानभित्र त दुईटा खोडा होइन तिनटा खोडा हुनुपर्छ सर। किन भन्दा बलिदानभित्र हिरो पनि त छन् नि त, धेरै हिरो चाहिँ धेरै छन् अनि खोडा चाहिँ एउटा हुन्छ र सर।
त्यो मेन खोडा के, त्यो दुईटा धारवाला खोडा के
मेन खोडा एउटा छ, मेन खोडा एउटा भयो, अर्को त्योभन्दा सानो खोडा पनि एउटा छ फेरि, हल्का हल्का सानो के, बुझ्नुभयो नि।
है।
अब दुई दुईवटा खोडा भइसकेपछि एउटा खोडा त अब समीर भट्टको हो, उनले चाहिँ क्लाइमेक्समा भिलेनलाई छ्याक्कै पार्छन् रे त्यो खोडाले होइन। एउटा कसको हो त? सबैभन्दा पहिला म तपाईँलाई खोडा देखाउँछु, त्यसपछि दुधका दुध पानीका पानी हामी छलफल गरौँला है त।
ओके सर,
ल हेर्नुहोस् है, एउटा खोडा त हामीले पहिला देखेको, तलपट्टि अर्को पनि देखियो के, ये आमा अलिकति सानो रहेछ अर्को होइन,
के आमा, ए बाबा के हो बाबा,
ये आमा ल हेर्नुहोस् है, तर उस्तै उस्तै छ के दुइटै, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तो दुइटै खोडा उस्तै उस्तै छन्।
what is this रे बाबा, What is this रे बाबा,
ए बाबा खाना पाए कति पल्किन्तिस भन्ने अवस्थामा पुगिसकेँ म। ल हेर्नुहोस्, हेर्नु त बलिदानको धमाका हेर्नु त, एउटा खोडा त देख्नु थियो होला, दुईटा खोडा आयो कि यहाँ त हेर्नु त।
what is this रे बाबा है,
ए आमा हैट,
what is this रे बाबा।
के हो यार यो यार, कस्तो डेन्जर हो खोडा पनि है। हेर्नु त, सन्तोष सेनले त बिचरा बोक्नै नसक्ने रहेछन्,
माथिको भन्दा अलिक सानो हो कि उयो?
माथिको भन्दा अलिकति सानो हो थोरै होइन, तर पनि अब भनौँ न एक प्रकारको धमाकै खोडा रहेछ है।
भनेपछि तपाईँलाई के लाग्छ, अब दुइटै खोडा समीर भट्टको एक्लैको हो कि अथवा दुईवटा हिरोको?
होइन होइन, यस्तो हिरोहरू दुइटा छन् नि त, जस्तो हामीले पहिला के सोचेका थियौँ भन्दा सौगात मल्ल भिलेन हुन् होइन, सौगात मल्ल भिलेन हुन् र सौगात मल्ल र समीर भट्टको सिङ्गल सिङ्गल हुन्छ, लास्टमा क्लाइमेक्समा चाहिँ सौगात मल्लको छप लगै घाँटी काटिन्छ भनेर हामीले अनुमान लगाएका थियौँ। तर फेरि अस्ति मात्रै सौगात मल्लको केही पोस्टर सार्वजनिक भए, त्यो पोस्टर हेर्दाखेरि चट्ट अब उनी रुद्रको रूपमा देखिए है, रुद्रा होइन, उनको नामै रुद्रा रहेछ होइन, भनेपछि अब उनी चाहिँ पक्का पनि भिलेन होइनन्, हिरोको सपोर्टर हुन् भन्ने हामीलाई लागेको थियो।
रुद्रा।
फेरि केही दिन अगाडि एउटा भिडियो सार्वजनिक भयो कि एउटा बच्चाको आँखा फुटेको बच्चाको, त्यो भिडियो सार्वजनिक भइसकेपछि त ट्वाक लाकै दुधका दुध पानीका पानी भयो कि सौगात मल्ल हिरोको सपोर्टर हुन् अथवा भिलेन हुन् भनेर। किन भन्दा तपाईँले त्यो बच्चालाई निहालेर हेर्नुभयो होला, योभन्दा अगाडि नै हामीले चर्चा गरेका थियौँ होइन, बच्चाको एउटा आँखा होइन, आँखा वरिपरि पुरै घाउ भएको छ है, पुरा घाउ भइरहेको छ। र तपाईँले सौगात मल्लको फोटोलाई पनि हेर्नुहोस्, त्यहाँ पनि एउटा आँखा हल्का घाउ कस्तो ड्यामेज जस्तो देखिन्छ, भनेपछि त्यही ड्यामेज भएको आँखा उनको त्यही हो कि जस्तो लागेको छ र उनी होइन रिचा शर्माको छोरा हुन् कि जस्तो देखिएको छ, बुझ्नुभयो नि।
ए
भनेपछि अब सौगात मल्ल र समीर भट्ट को हुने रहेछन् त भन्दा दाजुभाइ पक्का पक्की, यो चाहिँ 100% हो जस्तो लागेको छ। अब बाँकी कुरा त अब चलचित्र हेरेपछि थाहा होला के हो होइन, त्यति चाहिँ हामीले अनुमान लगाएको छ।
100%।
एउटा खोडा चाहिँ सौगात मल्लको होला होइन, सौगात मल्लले त्यो खोडाले भिलेनहरूलाई छ्यापका छ्याप पार्ने होला होइन, पछि अनि सौगात मल्ललाई अब भिलेनहरूले मारिदिन्छन् नि त, मारिदिएपछि अनि त्यसपछि अनि समीर भट्टले अझै त्योभन्दा ठुलो खोडा लिएर आएर क्लाइमेक्समा झ्याम्मै पारिदिने होला कि। एउटा खोडा चाहिँ कसको रहेछ त भन्दा सौगात मल्ल, एउटा खोडा चाहिँ समीर भट्ट।
ए सौगात मल्ल, समीर भट्ट,
यहाँ अझै एउटा खोडा छ कि सर, यहाँ सस्पेन्स छ, अझै सस्पेन्स छ कि अझै।
कसको? विराज भट्टको खोडा खोइ त।
हो, मैले यही सोचिरहेको, विराज भट्टको खोडा खोइ त, यो यहाँ सस्पेन्स देखाइरहेछन् हामीलाई, बुझ्नुभयो नि, केही कुरा लुकाइरहेको छ।
भनेपछि यहाँ सन्तोष सेनले पुरै यहाँ धेरै कुरा यहाँ चतुराई गरेका छन्।
ए बाबा, एक महिना अगाडि एउटा मात्रै खोडा देखाएको थिए, अहिले दुईटा खोडा कहाँबाट आयो त नि? अब एक महिनापछि फेरि तिनवटा देखाइदिन्छन्, ताल पऱ्यो भने 4 महिनामा 4वटा खोडा देखाइदिन्छन् एउटा भिलेनको खोडा।
सन्तोष सेन त मास्टर माइन्ड हो नि यार।
ए बाबा, सन्तोष सेनले होइन आफ्नो चलचित्र विज्ञापन गर्नका लागि जस्तो सुकै दिमाग पनि लगाउन सक्छन् क्या उनले। अहिले एउटा होइन फ्यानहरूले गाएको गीत छ नि, आमा तिम्रो त्यो बलिदान भन्ने एउटा गीत, यस्तै यस्तै के खालको गीत गाएको नि होइन त, अहिले त्यो गीत पुरै बलिदानको गीत जस्तो भइरहेको छ। अब यो गीत पनि उस्तै पऱ्यो बलिदान फिल्ममा राख्नुपर्छ यार, जस फ्यानहरूले धमाका गाएका छन् कि यो गीत होइन, मलाई पनि बबाल नै लाग्यो कि होइन नि त। त्यही भएर तपाईँहरूले पनि त्यो गीत हेर्नुभएको छैन भने हेर्नु होला है, फ्यानहरूले बनाएको बलिदानको लागि बनाएको यो गीत बबाल नै लाग्यो मलाई होइन।
अब के गर्ने सर, बलिदानको क्रेज त आजभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, दिनका दिन यो चलचित्रको क्रेज बढेकै छ। अब प्रतीक्षा छ के को भन्दा टिजर र गीतको।
प्रतीक्षा टिजर र गीतको छ तपाईँलाई साँच्चै
साँच्चै हो नि त। अनि मलाई मात्रै होइन, सारा जगतलाई के पुरै ब्रह्माण्डलाई नै अब टिजर र ट्रेलरको, टिजर अनि गीतको प्रतीक्षा छ।
सही हो, सही। भनेपछि हामीले अब टिजरमा यो दुईवटा खोडाको चाहिँ टकराव देख्न सकिन्छ होला
टिजरमा देख्न नपाए पनि ट्रेलरमा देखिन्छ, किन भन्दा टिजरमा अलिकति गाह्रो होला। टिजर अब लगभग 1.5 मिनट जतिको हुन्छ होइन, ट्रेलर लगभग 3-3.5 मिनटको हुन्छ होइन। ट्रेलरमा लगभग देख्न पाइएला। अब गीत आउँछ कि टिजर आउँछ त्यो चाहिँ हेरेर बाँकी नै छ कि, तर गीतभन्दा पहिला टिजर आउँछ यार। टिजर हेरेर तड्किसक्यो, अब फिल्म हलमा आउनु नि त धेरै छैन नि त यार, जम्मा 3 महिना बाँकी छ, अब 3 महिना पनि छैन होइन। असोजको 13 गते फुलपातीको दिनमा चाहिँ यो चलचित्र रिलिज हुँदैछ, बुझ्नुभयो नि।
है? अँ
भनेपछि अब त्यस्तो धमाकेदार होइन, काली माता होइन, माताले चाहिँ पुरै राक्षसहरूलाई बलिदिएको दिनमा यो फिल्म आउँदैछ भनेपछि अब कुटिलहरूलाई कसरी बलि दिँदैछ त होइन।
अँ
यो फिल्ममा सम्पूर्ण कुराहरू दुधका दुध पानीका पानी पक्का पनि सन्तोष सेनले देखाएका छन् होइन। भारतमा चलचित्रको पुरा डबिङको काम भइरहेको छ होइन।
अँ
छायाङ्कनका लागि नेपालमा नै भारतबाट जम्बो टोली आएका थिए, जम्बो यानि 40-50 जना थिए होलान् जम्बो टोली भनेपछि, एकजना दुईजना त हामीले ल्याएको देखेका थियौँ, 40-50 जना होइन।
जम्बो है।
भनेपछि अब यो फिल्मको क्लाइमेक्सको सिनको लागि होइन, काली माताको मूर्ति, कति ठुलो मूर्ति ल्याएका थिए सन्तोष सेनले। भनेपछि अब के गरेर सन्तोष सेनले त यस्तो धमाका मचाउनेवाला छन् कि, यस्तो धमाका मचाउनेवाला छन् कि होइन, प्रेमगीत 3 को धमाका केही पनि होइन, त्यसको 10 गुणा बढी धमाका यो चलचित्रले मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रभित्र चानचुन कलाकार छैनन् कि।
चान्चुन छैनन्, को छन्?
ए बाबा, नेपाली चलचित्र क्षेत्रका बाघ समीर भट्ट, समीर भट्टले नै गर्दाखेरि यो चलचित्रको हाइप यति धेरै माथि पुगेको होइन।
सही हो।
उनी नभएको भए सायद यति माथि हुन्थेन होला, उनी भएर नै यसको हाइप यति माथि पुगेको हो भन्दा फरक नपर्ला।
अनि सर तपाईँले प्रशंसा त धेरै गर्नुभयो, अब कलाकारहरूको अभिनयको प्रशंसा पनि हामीले गरियो होइन, साइड कलाकारहरूले पनि बबाल अभिनय गर्दैछन्। अस्ति हामीले हेऱ्यौँ कसको भन्दाखेरि चाहिँ रिचा शर्माको राय समाल स्टाइलमा ए गरेको होइन, कस्तो थियो अरे त्यो
हो हेरियो यार, ए गर्थ्यो नि राज शर्माले होइन, रिचा शर्माले यत्तिकै के के पुरै के डेन्जर के खतरा लाग्यो यार।
है?
पुरै बाहुबलीमा त्यो के अरे प्रभासको आमा छन् नि,
ए राजमाता
त्यस्तै राजमाताको लुक्समा उनी देखिएकी छन् कि कता कता भोइस पनि राजमाता कि जस्तो हो कि जस्तो लागिरहेको छ। अब उनी आमामा जमिन के सर, आमामा जमिन अब।
सही आमामा, अब हिरोइनमा जम्ने भएनन् मान्छे।
ए बाबा, आमामा जमे नि कति बवाल हुन्छ हेर्नु त, आमामा जम्नु नि चान्चुन कुरो हो होइन र, त्यही माथि पनि पुरै बाहुबली कि चाहिँ प्रभासकी आमा जस्तो हुनु चान्चुन कुरो हो र।
होइन होइन,
हेर्नु त, उस्तै परे त्यो बाहुबलीको त्यो आमालाई लिनलाई हिरोलाई बराबरको पैसा दिन पर्ला,
पर्छ पर्छ पर्छ,
डेन्जर हुने त उनी त। अनि उनको खतरनाक हुने कि आमा भनेर के गर्ने, उस्तै परे हिरोइन बराबर पैसा दिनुपर्छ उनलाई।
सही हो सही हो सही हो।
अनि रोल आगो हुन्छ नि।
भनेपछि आगो हुन्छ।
अब
कहिले आउँछ त अब टिजर? धेरै प्रशंसा भयो, टिजर कहिले आउँछ ल प्रश्न पार्नुहोस्।
यस्तो छ सर,
दुध आज दुध र पानी एकतिर पार्नुहोस् ल।
यस्तो छ कि सर, अब टिजर आउँछ, ढुक्क हुनुहोस् है, किन भन्दा फिल्म आउन अब 3 महिना पनि बाँकी छैन होइन। पक्का पनि लगभग अब हामी यो असारको अन्तिमसम्ममा हामीले टिजर नभए गीत दुईटामा एउटा चाहिँ पक्का पनि देख्न पाउँछौँ र बलिदानको धमाका कस्तो हुँदैछ त्यसको बारेमा पनि हामीले अनुमान लगाउन सक्छौँ। ढुक्क हुनुहोस् तपाईँहरू, दसैँमा ठुलै धमाका हुने सम्भावना देखिएको छ कि सर।
अनि सर एउटा प्रश्न मलाई सोध्न मलाई हाल्यो, अर्पण थापाको चाहिँ खोइ त अहिलेसम्म लुक्स देखाइएको छैन।
यस्तो छ सर, अब यहाँ धेरैजनाको लुक्स देखाएको छैन कि, बुझ्नुभयो भने धेरैजनाको। अब विराज भट्टको पनि त कहाँ देखाएको छ त नि, विराज भट्ट त छन् भनेर पनि भनी होइन होइन।
छैन छैन।
अब धेरैजनाको लुक्स देखाउन बाँकी छ अझै, अब बिस्तारै हुँदैछ नि त, एकैचोटि सबै देखाएर पुरै बिस्तारै देखाउने त, एकैचोटि अब सम्पूर्ण फिल्मै नि त देखाउने कुरो भएन नि त सर, होइन नि त।
ए बिस्तारै बिस्तारै भइहाल्छ नि त भाइ भन्छ तपाईँले त एउटा डायलग छ नि, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ भन्ने एउटा डायलग छ नि, त्यस्तै हो कि?
त्यस्तै त्यस्तै भनौँ होला नि, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ, आत्तिनु हुँदैन होइन र, अब तात्तिनु हुँदैन, मात्तिनु हुँदैन होइन।
मात्तिनु हुँदैन
बलिदान पक्का पनि अब टिजर ट्रेलर गीतमा केहीमा पनि देखाएन भने हलमा देखाउँछ, ढुक्क हुनुहोस् होइन र, जसरी पनि छन् के अरे होइन र, अर्पण थापा, विराज भट्ट होइन सबै छन् नि, हलमा गएर पक्का पनि देखाउँछ।
के अर्पण थापा?
जस 5 बजे लाग्यो भने 5 बजे, 4 बजे लाग्यो भने 4 बजे, रातिको 12 बजे लाग्यो भने 12 बजे, जति बजे लाग्छ बलिदान हेरिन्छ।
First so
first day first so हेरेर होइन तपाईँहरूलाई बबाल रिभ्यू दिन्छ सर।
सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ कतिको फ्यान हुनुहुन्छ त समीर भट्टको होइन, बलिदान हेर्नका लागि कतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ? Hashtag Balidan, hashtag Biraj Bhatt, hashtag Samir Bhatt, hashtag Arpan Thapa, hashtag Santosh Sen, hashtag Saugat Malla भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सन्धि भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि अब टाइम, बाई बाई।
Bye bye.